महेन्द्रले मलाई लिम्बुवान र राईलाई राज्य दिएर राजा बनाएर धनकुटामाथि राख्ने भएको गाउँले दिएन मलाई। त्यो मान्छे हामीलाई चाहिन्छ सरकार, हामी दिँदैनौँ
दुईटा गाडी लिएर आएर यहीँ बसिरह्यो
दिएन गाउँले। गाउँको नेतागिरी थियो। आज सबै ठिकै छ, भनिया मान्छन्, लेखापढी गरिदिए पढेको गर्थे। अब आजभोलि म आफ्नो नाउँ लेख्न सक्दिनँ।
छैन नि त, अब त पुरै हात काम छ नि त।
डर लाग्छ नि हामीलाई, तर्साउनुहुन्छ।
गफ त बल्ल बल्ल भेट भएको, गर्नु पर्यो नि। हाम्रो निनी सबैभन्दा अब त सबै एउटा निनी, यति नि
एउटा निनी एउटा बुवा हाम्रो त चार बहिनी निनी थियो, कान्छी मात्रै हुनुहुन्छ।
दुईजना मात्रै।
बुवाहरू दुई भाइ दुई भाइ, बुवा चाहिँ जेठा होइन, अनि कान्छा काका खस्नुभयो कहिले नि, अनि अहिले दुईजना मात्रै हुनुहुन्छ।
मर्दा पर्दा
निनी पनि बोल्नुहुन्थ्यो कि?
म चाहिँ काइली छोरी है, यहाँ घरको काइली निनी। भदैनीहरूको तिनजना भदैनी छन्।
उहाँको नाम तपाईँको नाम चाहिँ?
हामी त धेरै
नाम बताइदिनु न।
लिएर आएको।
ए, कुन ठाउँबाट हो? धरानबाट आउनुभएको?
म त लालीखर्कबाट है, पाँच फेरि।
पाँच थरबाट आउनुभएको। टाढा टाढाबाट आउनुभएको छ पाहुना नि।
मलाई सोध्नुहुन्छ नि?
तपाईँलाई सोधेको त।
ए, मलाई सोध्नु भएको? ए, मेरो नाम हरिमाया श्रेष्ठ, घर झिलझिले हो, छोरीमा माइली हो।
अलि नजिकबाट हुनुहुँदो रहेछ तपाईँ।
छोरीमा माइली छोरी हो म।
ए, म त मेरो नामै भन्ने रहेछु नि।
ए, भन्नु ल।
मेरो नाम चाहिँ कृष्णमाया श्रेष्ठ, म छोरी काइली, पाँच फिरिम लालीखर्क घर।
नेता बाटो भन्न भन्छ भने
फेरि दिदीबहिनी भएर आयो नि कान्छी।
हो।
म मात्रै म भन्दिनँ, अहिले हुन पाइन्छ, बुद्धि हुनुपर्छ। उनीहरूले रुदी पाठ गर्नु पर्यो भने पुगेन भने मलाई बनाउन आउँथ्यो। अब यो दोकान फिजाएर राखेर कता गयो हौ?
आउँदै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ,
गर्दैछ,
गर्दै हुनुहुन्छ।
त्यो केही ल्याएकोहरू चढाउ गरेर गुब्बारा गरेर अनि बाँध त बनेको के हो नि?
धन्न बोली चाहिँ फुटेछ।
एक वर्षको मान्छे
बोली चाहिँ फुटेकै हो यतिको। आइसकेको छ।
बडाकासँग लागि गफ छोटासँग लाग्यो, ठुला बडासँग लाग्यो भने त्यहाँ केही त्यहाँ कुरा सिक्न पाइन्छ, सुन्न पाइन्छ, देख्न पाइन्छ।
राजा बिरामी हुनुहुन्छ त।
थाहा छ तिमीलाई?
पूर्ण हुनेछ र यस पश्चात हाम्रो अन्य अब भर्खरै अरू नयाँ सिस्टममा हामी जानेछौँ। र यो चाहिँ विशेष गरी कि कोही ठुलो व्यक्तिले बोलिदिने कुरा छ हुन्छ। अब यहाँ हाम्रो सबैभन्दा ठुलो बढी त बुवा नै हुनुहुन्छ, उमेरले पनि ठुलो र साइनोले पनि ठुलो बुवा नै हुनुहुन्छ, घरको पनि ठुलो र बुवाको
घरको पनि ठुलो,
बन्दुकै ठुलो।
इच्छा पनि धेरै थियो नातिनीलाई दिन पाए, अब छोरी पाएपछि कसैलाई दिनुपर्ने हुन्छ र कसैको छोरी पनि ल्याउनु पर्ने हुन्छ। हामीले त्यही संस्कारमा छौँ।
र उहाँको इच्छा पनि त्यही थियो र आज यही कर्मलाई चाहिँ हामी पुरा गर्नेछौँ। र यो क्रम चाहिँ र के भन्नु, यसबारे केही जानकार कोही हुनुहुन्छ भने केही यहाँ विधि पुगे नपुगेको अन्त र साथसाथै यस कार्यप्रति अब के कसो गर्नुपर्ने यता हाम्रो केटा पक्षबाट पनि केही कुराहरू राखिदिनु होला। र त्यस पश्चात केही पुग अपुग अथवा केही थप घट गर्नुपर्ने छ भने हामी गर्नेछौँ। र यता दुलहा पक्षबाट पनि केही कुराहरू भनिदिनु होला।
सब ठिक छ ल, सबै ठिक, हाम्रोतिरबाट ओके ल, ठिकै छ, त्यो केही पनि टेन्सन जे छ त्यही ठिक छ, किन सब ठिक छ।
जे छ सब ठिक छ, राम्रो भयो
जे छ तपाईँहरूले राम्रो स्वागत गर्नुभयो, त्यही ठुलो कुरा हो। भइगयो, सबै राम्रै छ।
र अन्य यता हाम्रो मामली पक्षबाट, केटीको मामली पक्षबाट केही कुरा छ भने भनिदिनु होला।
गर्नुपर्ने के गर्नुपर्ने थियो, के पुगेन भन्ने कुरा हो।
हामीलाई के त थाहा छैन।
थाहा छ, अब तपाईँहरूलाई थाहा छ छन् चाहिँ, किनभने भर्खर भर्खरै पनि बिहा त भयो हो।
आशिषलाई विशेष थाहा छ।
म आफै बोल्नु नमिल्ने।
मिल्छ।
बुवाहरूको प्रतिनिधित्व छोरा बोल्न भइहाल्छ।
मलाई त के थाहा छैन।
त्यसो भने अब
अब
यता हाम्रो
के भन्नु छ, ठिकै छ। अब होइन, यहाँ अब यो कुरा चाहिँ ठिकै हो भेनाले भनेको पनि। अब यो चाहिँ सामान भयो, बेहुला पक्षले पनि अब हामी यसरी आयो, यसरी गर्नुपर्ने हो, अब हामी चाहिँ यसरी आयौँ, तपाईँहरू के भन्नुहुन्छ भन्ने कुरा चाहिँ एकपटक भन्नुपर्छ कि भन्ने लाग्यो।
होइन, ठिक छ, हजुर, हामीले भनिसक्यो भने त सबै ठिक छ, सबै कुरो ठिक छ। अब जे भयो राम्रै छ, एकदमै राम्रो छ। तपाईँले स्वागत राम्रै गर्नुभएको भइगयो।
हजुरहरूले किन आउनुभयो भनेर प्रश्न पार्नु पर्यो होला।
के को लागि आउनु
कुरो त्यही हो, हामीलाई त थाहा भएन।
यो सबैलाई अलिकति अब सबैले थाहा भएकै कुरो हो, तर नीति अनुसार चाहिँ हामी चाहिँ यसरी आएको छौँ है भनेर चाहिँ हामी यसरी आयौँ भनेपछि तपाईँहरू लिन आउनुभएको अनि यहाँबाट दिने कुरो हो नि त, होइन? त्यही भएको भएर हामी लिन आएका छौँ भन्ने खालको अलिकति।
आज हाम्रो भान्जाको होइन अस्ति कुराकानी।
देवी देवता साथै
यो पनि दिनु।
अब सम्झी आएर फेरि यहाँ टिका लाउनु पर्यो नि।
बाहिर गरौँ।
तपाईँको छोरालाई
छोरालाई
बाहिर गरौँ।
त्यस्तै हो, आज सबैको पालो।
मैले त बाहिरै लाउँदा हुन्छ नि।
आउने जाने क्रम
ठाउँ भन्दा नि अब यो यहाँको मुन्डुम त सक्यो नि त, ल टिका बाहिर गर्दा मिल्यो नि त।
अब
बाहिर निस्किँदा भयो त।
कुर्सीमा सजिलो हुन्छ क्या बसेर
खोइ सुपारी साथी सुपारी। आजदेखि बुहारी भयो, राम्रोसँगले गरी खानु, सधैँ सुखी हुनु, ज्ञानी हुनु। यताउति। ल तिमीलाई त यता छिटो
लाए जस्तो भन्नु न।
लगाइदिनु नि, पहिले छोरालाई लाउनुपर्छ तपाईँले।
त्यताबाट यता आउनु पर्ने।
त्यसो गर्नु न। किन होइन, गरेरै जानिन्छ नि त, नगरी जानिँदैन।
आशी पनि दिनु न।
मम्मीले आशिकै आशिक नि होइन सम्झेपछि। अब यता लगाइदिनु।
मैले त लगाइदिइसकेँ, छोरालाई।
राम्रो होस्, सुख शान्ति रहोस्, चिरञ्जीवी हुन्।
मम्मीले मनमा
मम्मीले कति
15 जस्तो जप्नु।
ल अब यो के गर्ने सम्झी?
अब त्यो सुपारी दिनु, त्यो सुपारी बनाएर
यो।
के लग्दिनु माथि?
लग्देऊ लग्देऊ। खुल्ला भयो नि त, यति गरेपछि बोल्न पाइयो, भेटघाट भयो।
अहिले बाहिर हुन्छ, अहिले बाहिर
अहिले होइन,
आमालाई चाहिँ पर्ने
सबैलाई छ त।
उता टिका लगाइदिनु पर्छ।
उता लगाइदिनु,
यहाँ यहाँ ल्याएको छु यो चमाको। होइन, उता मात्रै होइन,
अहिले उहाँलाई
आमालाई मात्रै हो।
जेठो कान्छो जो भए पनि हामी साथी साथी यस्तै बस्नु।
जुत्नै आँटेको।
होइन, अहिले नमस्कार मात्रै गर्दा हुन्थ्यो।
ल अब भयो होला यहाँ।
को जेठो कान्छो अब।
होइन, औँठी लाउने एकछिन यो पहिला। हाँसिरहेको कपाल फुल्दासम्म, मेरो त फुलिसक्यो, तपाईँहरूको कपाल फुल्दासम्म यसरी हाँसिरहेको देख्न पाइयोस्।
अलि ठुलो स्वरले।
हाम्रो पनि अलिअलि फुलिसक्यो।
अहिले फुलो भन्न पाउनुहुन्न, भर्खर यहाँ टिका लाउने बेला हुन्छ, फुलो भन्न पाइन्छ।
होइन, डुल्न र फुल्नको साथी हुँदैन अरे।
सधैँ यस्तै होस्, हाँसी खुसी। अनि दुईजनाको बिहे मात्रै, मिलन मात्रै होइन, दुईवटा परिवार एउटा परिवार भएको हो। यसरी परिवार जोडिएपछि अझै ठुलो परिवार भयो भनेर एउटै परिवार जस्तो भएर रहन देख्न पाइयोस्। मुटु त दुईटा मुटु त एउटा भयो।
पहन के आई जो बंधन के, वही तो मेरी स्वीटहार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीटहार्ट है।
दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।